लिएर आइज भन्नु ए भन्यो, म क्यामेरा लिएर आउँछु है, के चाहिँ भन्ने रहेछ हेर्छु नि। मैले क्यामेरै अन गरेर आएको छु, के भन्दै रहेछ हेर्छु नि। क्यामेरा के भयो?
निकाल्ने फुल चाहिँ ननिकाल्ने, हाफ मात्रै निकाल्नु ल।
के भयो? ए
फुल होइन, फुल चाहिँ ननिकाल्नु न, हाफ मात्रै।
आमा, कति राम्रो देखेको।
अलिक अगाडि हिँड्नु त नि, त्यसरी ल, अलिक पर गएर भिडियो गर्नु मेरो।
आमा, कति राम्रो निस्केको यो, हेर्नु नि। के चाहिँ लिएर के गरे तिमी?
मलाई चाहिँ के गर्नुभयो अरे? मलाई रिस उठिरहेको छ।
के
हाफ मात्रै निकाल्नु ल, मलाई रिस उठिरहेको छ।
के भएर हेर्नुहोस् त, के किन
Surprise birthday gift.
यतिखेर बर्थडे गिफ्ट दिएर हुन्छ? अस्ति चाहिँ नदिएको, अहिले के को बर्थडे गिफ्ट दियो?
सरप्राइज, तपाईँलाई म सरप्राइज दिन चाहन्थेँ।
आमामामामा,
त्यति कस्तो मन पऱ्यो कि मन परेन हो।
राम राम राम।
फेरि यो बहिनीले न पुरानो दिएछन् भन्ला नि फेरि। यो
त्यस्तो पनि हुन्छ, गिफ्ट भनेको नयाँ पुरानो केही पनि हेर्दैन। यति राम्री ब्युटीले गिफ्ट दिएको त्यत्तिकै पनि राम्री हुन्छ नि।
बाई, thank you.
ल धेरै धेरै धन्यवाद तिमीलाई मेरो बर्थडेको गिफ्ट दिए मेरो प्यारी बहिनीले।
गएको म। हवस्, नमस्ते। यो झोला पनि तपाईँ राख्नु।
ल धेरै धेरै धन्यवाद ल।
हुन्छ, बाई, खाना लिनु गएको त म बाजेको।
बाई।
बाई बाई।
धन्यवाद। आमामा, मग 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 गर्ने रहेछ त के हो?
मगु मगे गर्नु भन्नु नि।
पुरै मग मग बास्ना चलिरहेछ,
मगु मगु।
मगमगी बास्ना चलि। मैले चाहिँ अब सब्जी पकाउन लागेको छु। मेरो सब्जी चाहिँ यस्तो छ है, फर्सी अनि गाजर अनि यिनीहरू चाहिँ टमाटर, खोर्सानी, प्याज यस्तै छ। अनि अब मैले चाहिँ तेल लगाइसकेको छु। मेथी पटटट मेथी पटटट चटटट। साह्रै अल्छी लाग्छ बे खाना पकाएर खानु पनि। अब चाहिँ म एकैचोटि नजर है। चाहिँ तपाईहरुलाई मेरो बोस्नीको छोरीले फेरि के ल्याइदिएछ त तपाईहरुलाई पनि म देखाउँदैछु ल। एक भाँडा कुखुराको मासु र यहाँ हेर्नु नि कति धेरै तेल छ, तेलै तेल। अनि कुखुराको मासु र यो के अरे यो पक्कै पनि फर्सी होला क्या, लामो खालको फर्सी कि आलु हो, मैले चलाएको छुइनँ। पकाएर ल्याइदिएछ ड्याम्मै यति धेरै, यसले मलाई फकाएकी हो नि। अनि यो भयो होइन। अनि अर्को यो पास्ता है, यो पास्ता चाहिँ मलाई साह्रै मन पर्दैन कि यिनीहरूले यो पास्तामा कति धेरै यो के अरे टमाटरको त्यो उयो लगाउँछ क्या, के भन्छ हौ, टमाटरको छोप कि खोइ के जाति, कति धेरै लगाएको यो, मनै पर्दैन यो पाप्रिकाको पिठो यति धेरै ल्याइदिएकी छु त्यही पनि। अनि यो पास्ता पनि किनेर ल्याइदिएको छ, यो पास्ता चाहिँ नपकाएको है। अनि यो पनि ल्याइदिएछ, यो पनि पास्ता हो। यो राइस स्टिक भनेको यो चाहिँ उसको रहेछ, ओरेजको। यो पनि ल्याइदिएको छ। थुक्पा बनाएर खानु पर्यो अब। थुक्पा ए म किन्छु भन्दै थिएँ, ठिक्क ल्याइदिएँ, राम्रै भयो होइन। यसरी ल्याइदिएछ। अनि यो पनि ल्याइदिएछ, यो अचार पिसे अचार रहेछ, पिरो छ है भन्दै थियो, खै कस्तो छ थाहा छैन, चाख्न। यस्तै छ। मैले तपाईँहरूलाई देखाएँ होइन, मैले सेयर गरेँ मेरो बस्नेको छोरीले ल्याइदिएको खानेकुरा सामान पनि। अनि यो चाहिँ एकदमै तेल धेरै, हेर्नु नि यहाँ अझै पनि कति धेरै तेल। यो तेल चाहिँ सबै निकालेर मासु मासु खाने हो। अनि यो चाहिँ मेरो सब्जी, मलाई चाहिँ यस्तै सादा सब्जी मनपर्छ, सिम्पल सादा है, धेरै तेल लगाएको अनि धेरै त्यो कलर लगाएकोहरू केही मन पर्दैन, सिम्पल सिम्पल मनपर्छ। मजाले पाक्दैछ मेरो सब्जी, मैले चाहिँ सबै लगाइसकेको छु, अब पाक्नु मात्रै बाँकी छ। यस्तै छ मेरो आजको नयाँ भ्लग। मेरो सब्जी चाहिँ पाक्दैछ। भुङ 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 भुङ। कस्तो भयो यसमा? ओहो, गर्नु जानु पऱ्यो आँखा त। दामी भयो नि है मेरो सब्जी। मलाई चाहिँ यस्तै मनपर्छ क्या सब्जी, मासु मांसहरूभन्दा धेरै यस्तै सब्जी मनपर्छ। अब ल्याइदिन्छ, नल्याइदे भन्दा पनि खा खा मिठो हुँदैन मैले पकाएको भन्दै ल्याइदिन्छ। अब मिठो हुन्छ, कति मिठो भन्नुपर्छ भने फुर्केर ल्याइदिएर सत्यनाश त्यसले तेलको। यो मेरो सब्जी अब पाक्यो है। अनि अब चाहिँ म अर्को यो चौसुरको साग पकाउन लागेको छु। यो चाहिँ अलिक एकछिनमा पकाउँछु। मलाई चाहिँ पकाउने बित्तिकै खाएको साग मनपर्छ। यो चाहिँ मेरो दुध तताउँदैछु, चिया कफी। यस्तो छ आज मेरो भ्लग। अब अहिले भरेतिर ल्याउँछु होला, एडिटिङ गर्नु पर्यो त्यता त्यता गरेर। अनि सबैजनाले साथ सपोर्ट दिनुभएको छ पुरानो जति पनि साथीहरूले, अनि नयाँ आउने साथीहरूलाई पनि सब्सक्राइब सपोर्ट गरिदिनु होला, म पनि गर्नेछु भन्दै अहिले चाहिँ राखेँ। ल मैले चाहिँ अब के अरे यो पकाउन आँटेको चौसुरको साग पकाउनलाई मैले मेथी लगाएँ तेलमा। यो चाहिँ पहेँलो भइसकेको छ त, हेर्नु नि। नेपालमा भए ताजा ताजा खानु पाइन्थ्यो। अब यो त मैले किनेको कहिले हो, 3-4 दिन नै भइसक्यो, अनि बिग्रिन लागिसकेको रहेछ। अनि पकाएर खानु लागेको, बिग्रिनुभन्दा नि पहेँलो भइसकेको रहेछ क्या, पहेँलो पहेँलो। के गर्नु र, ताजा ताजा खानु अब नेपालमा आएर मात्रै पाइने जस्तो छ। सानो भिडियो नै भएको थिएन कि के भयो, अचम्मै छ। यो त खोर्सानी थोरै पनि परेको होइन। ल मेरो यो चौसुरको साग पनि पाक्यो। अघि मैले लाउँदै चलाउन चाहिँ सकिनँ। यो क्यामेराम्यान आफै आफै सबै गर्ने भएर गाह्रो हुँदो रहेछ। यस्तै दामी देखिएको छ। चौसुरको साग साह्रै मनपर्छ मलाई। अनि यहाँ चाहिँ मेरो भात पाक्दैछ, भात, चौसुरको साग अनि यहाँ चाहिँ सब्जी। आजको मेरो सब्जी खाना रेडी भयो।